विद्यार्थीहरूले नो अब्जेक्सन सर्टिफिकेट एनओसी दिनुपर्ने माग गर्दै मंगलबार काठमाडौँको नयाँ बानेश्वरमा विरोध प्रदर्शन गरेका छन्। सरकारले एनओसीमा रोक लगाएको भन्दै उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। विभिन्न इन्स्टिच्युटमा अध्ययनरत विद्यार्थीहरूले एनओसी विधेयक खारेज गर, विद्यार्थी मार्न पाइँदैन, प्रहरी दमन मुर्दाबाद, शिक्षा मन्त्रालय जान दे, शिक्षा मन्त्री बोलाइदे लगायतका नारा लगाएर विरोध प्रदर्शन गरेका थिए। शिक्षा मन्त्रालय अन्तर्गत वैदेशिक अध्ययन अनुमति शाखाले कक्षा 12 पास गरिसकेपछि diploma, advance diploma, bridge course, भाषा पढ्न जानेलाई पनि एनओसी दिँदै आएको थियो। वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079ले स्नातक तह वा सोभन्दा पछिका शिक्षालाई मात्र उच्च शिक्षा परिभाषित गरेकाले त्यसभन्दा मुनिका कुनै पनि शैक्षिक कार्यक्रमका लागि चैत्र 19 गतेदेखि एनओसी दिन बन्द गरिएको शिक्षा मन्त्रालयले जनाएको थियो।